आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेका छौँ। आजको श्रृङ्खलामा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको श्रृङ्खला अर्थात् टिभी स्टुडियोमा यो कार्यक्रम लिएर आइ नै सकेका छौँ। यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको छ सङ्कलन सङ्गीत म्युजिक प्रणालीको मुख्य प्रायोजनमा अगाडि बढेको यो कार्यक्रम भन्ज्याङ चौतारी। यसै गरी हामीलाई साथ सहयोग र हौसला प्रदान गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्। दोलखाली समाज युएई, यसै गरी छाया म्युजिक प्रणाली अनि यसै गरी म्युजिक ब्याङ्क नेपाल पनि हाम्रो साथमा रहेको छ। सङ्कलन सङ्गीत म्युजिक प्रणालीले विभिन्न गीत सङ्गीतहरू सङ्कलन गरेर बजार व्यवस्थापन गर्ने काम पनि गरिरहेको छ। तपाईँ गीत सङ्गीतहरूलाई बजार व्यवस्थापन गर्नको लागि एउटा राम्रो खालको, स्तरीय खालको, भरपर्दो खालको कम्पनीको खोजीमा हुनुहुन्छ अर्थात् म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ। तपाईँले एउटा गीत सिर्जना गरिसकेपछि, गीतलाई तयार पारिसकेपछि त्यो गीतलाई चाहिँ बजार समक्ष पुर्याउनको लागि एउटा म्युजिक कम्पनीको आवश्यकता पर्ने गर्छ। त्यसको लागि यहाँहरूको साथमा, यहाँहरूको सेवामा सदैव हाजिर छ म्युजिक गीत सङ्गीतका लागि एउटा म्युजिक कम्पनी सङ्कलन सङ्गीत म्युजिक प्रणाली। पक्कै पनि युवा गायक बालकुमार श्रेष्ठले यसलाई सञ्चालन गरिरहनु भएको छ। सँगसँगै मैले भन्नुपर्दा यो सङ्कलन सङ्गीत म्युजिक प्रणालीले विभिन्न गीत सङ्गीतहरू सङ्कलन गर्ने क्रम जारी नै छ। त्यसै क्रममा हिजो मात्रै एउटा दुईवटा गीतको चाहिँ छायाङ्कन भइसकेको छ। दसैँको गीतको, त्यो गीतको म्युजिक भिडियोहरू पनि केही दिन पछाडि यसै कार्यक्रम मार्फत हामी यहाँहरूको बिचमा, यहाँहरूको समीपमा ती गीत सङ्गीतका म्युजिक भिडियोहरूलाई देखाउँदै, हेर्दै, रम्दै, रमाउँदै अगाडि बढ्छौँ। दसैँको गीत पनि सुटिङ भइसकेको छ अर्थात् छायाङ्कन भइसकेको छ। म्युजिक भिडियो अब तयारी हुँदैछ। निकै राम्रो बनेको छ, उत्कृष्ट बनेको छ त्यो गीत। पक्कै पनि हामी त्यो गीतको म्युजिक भिडियो देखाउँला नै। तर आजको यो बसाइमा हाम्रो कार्यक्रमलाई साथ दिने संस्थाको बारेमा जानकारी गराइसकेपछि आजको यो चौतारीमा म मात्र छुइनँ, अर्थात् रमेश बस्नेत मात्र यो चौतारीमा उपस्थित छैन। यो चौतारीमा अर्को एकजना त्यस्तो प्रतिभालाई, त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु, त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। अझ भन्नुपर्दा आफ्नो गाउँवासी, आफ्नो ठाउँवासी, आफ्नो जिल्लावासी, दोलखाली भन्ने बित्तिकै हाम्रो पक्कै पनि दोलखा जिल्लामा जन्मेर केही गर्नुपर्छ, नेपाली लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर निरन्तर रूपमा आफूले जानेका बुझेका ती कुराहरूलाई, ती गीत सङ्गीतका बारेमा अगाडि बढिरहनु भएको छ। जो गीत सङ्गीत गाउँदै अगाडि बढ्दै, गीत सङ्गीतमै रम्दै अनि घुलमिल गर्दै गीत सङ्गीतमै अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, एकजना त्यस्तो ठिटो हुनुहुन्छ, दोलखाली कलाकार हुनुहुन्छ, दोलखाली गायक हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने। अझ विशेष गरी भन्नुपर्दा हामीले बुझ्नु पर्दाखेरि धेरैले सुन्नु भएको होला, धेरैले देख्नु भएको होला, भेट्नु भएको होला, रेडियोका माध्यमबाट, टेलिभिजनका माध्यमबाट लोक तथा दोहोरी गीत सङ्गीतहरू बजिरहँदाखेरि, देखिरहँदाखेरि फोन गर्ने अनि गाइरहने, गुनगुनाइरहने, अनि त्यहाँ आफूले पनि ती गीत सङ्गीतहरू सुनिरहँदाखेरि, सहभागिता जनाइरहँदाखेरि आफूलाई पनि कता कता म पनि गीत गाउनुपर्छ, यिनै गीत सङ्गीतमा मैले डुबुल्की मार्न सकेँ, यिनै गीत सङ्गीतमा रम्न सकेँ, यिनै गीत सङ्गीतको आनन्द लिन सकेको छु, मैले पनि गीत गाउनुपर्छ, म पनि केही गर्न चाहन्छु गीत सङ्गीतकै क्षेत्रमा, अझ विशेष गरी लोक तथा दोहोरी गीतमा भन्ने त्यो हेतुका साथ गीत गाउँदै अगाडि बढ्नुभयो। केही गीतहरूले निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहे र यहाँहरूलाई थाहा नै छ, हामी नेपाली, हाम्रो नेपालमा विभिन्न किसिमका कुराहरू, विभिन्न किसिमका ती कामहरू, विभिन्न किसिमका कुराहरू आइ नै रहन्छन्। नेपालमा विभिन्न किसिमका कुराहरू आइरहँदा भइरहँदा पनि हामीले यही नेपालमा मात्र बसिरहेर पनि भएन, होइन? पछि विभिन्न किसिमका कारणहरू, विभिन्न किसिमका कुराहरू आउने गर्छन्। केही समय विदेशमा पनि भौतारी रहनु पर्यो र फेरि नेपालमा आएर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा निरन्तर रूपमा लाग्छु भनेर त्यही हेतुका साथ एकजना त्यस्तो युवा गायकलाई मैले निमन्त्रणा गरेको छु। दोलखाली कलाकार, दोलखाली गायक, अझ मेरो नजिकको मित्र पनि हुनुहुन्छ। आजको श्रृङ्खलामा उहाँसँग सम्बन्धित रहेको, उहाँले गाउनुभएको अहिले दसैँको एउटा गीत अत्यन्तै चर्चामा रहेको छ, धेरैभन्दा धेरै दर्शकहरूले माया गर्नुभएको छ। आउनुहोस्, उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। उहाँकै आवाजमा सजिएको छ अनि देवेन्द्र लामिछाने भन्ने बित्तिकै यहाँलाई थाहा नै छ, उहाँको उत्कृष्ट लय सिर्जनामा तयार भएको छ। आजकै गायक हुनुहुन्छ, उहाँकै यो शब्द सिर्जना अनि उहाँलाई साथ दिनुभएको छ अञ्जली खड्काले। तपाईँ अनुमान लगाउँदै गर्नुहोस् आजको त्यस्तो गायिका अर्थात् त्यो गायक को हुनुहुन्छ, त्यो गायिकाले त यहाँले पक्कै पनि गाउनु भएको छ, उहाँलाई साथ दिनुभएको छ, त्यस्तो गायक को हुनुहुन्छ। यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ, यहाँहरू अनुमान लगाउँ।
यो गीतको म्युजिक भिडियो यहाँहरूले देखि नै सक्नुभएको छ, हेरि नै सक्नुभएको छ। यो गीत तपाईँ धेरैभन्दा धेरै दर्शकहरूको रुचाइमा परेको छ, मनमुटु जित्न सफल रहेको छ। यो छोटो समयमा उहाँकै मुखारबिन्दुबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ। हेरिसकेपछि, कुराकानीहरू गरिसकेपछि, सँगसँगै स्टुडियोमा गायक उपस्थित भइरहँदाखेरि, स्वयं आफै उपस्थित भइरहँदाखेरि उहाँले उहाँकै मुखारबिन्दुबाट गीत पनि गाउनुहुनेछ। दोलखाली एकजना त्यस्तो गायक, दोलखाली एकजना त्यस्तो कलाकार, दोलखाली त्यो माटोमा जन्मेका ती त्यस्ता व्यक्ति, दोलखाली त्यो पानीमा हुर्केका, ती पानी खाएका ती त्यस्ता व्यक्ति। पक्कै पनि आजको यो श्रृङ्खलामा, आजको बसाइमा मैले अघि नै पनि धेरै कुराहरू भनिसकेको छु। यो गीत गाउने गायक असीम कुमार कटुवाल मेरो साथमा हुनुहुन्छ। उहाँले गाउनुभएका अन्य गीतहरू पनि छन्, आउलन पाहुना घरभरि लगायत धेरै गीतहरू, आँसुमा डुबेर, बेसी खेतमा जाऊ लगायत धेरैभन्दा धेरै गीतहरू छन्। हामी एकैछिनपछि चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। आजको श्रृङ्खलामा असीम कुमार कटुवाल गायक, प्रतिभाशाली गायक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेश दाई। र यतिखेर टिभी टुडेको लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुभएका सम्पूर्ण लोकपार्यकै मनहरूमा स्वीकार्नुहोस् म असीम कुमार कटुवालको तर्फबाट दुई हातको दशमलव जोडेर दर्शन नमस्ते।
के छ यहाँको नयाँ नौलो हालखबर?
अहिलेसम्म ठिकै छु दाई, आरामै छु। लोकसङ्गीत र को माहौलमा रमाइरहेको छु र यही दसैँको गीत आइरहेको छ, यसको चर्चा परिचर्चा मै लागिरहेको छु।
भनेपछि यो दसैँको गीत अहिले यो रातो टिका नसुकाउ जमरा, एउटा विदेशमा रहिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो घरबाट अलि टाढा, आफ्नो जन्मथलोबाट अलि टाढा कर्मथलो बनाउँदै विदेशी भूमिमा रुमल्लिरहनु भएको छ, रोजगारीको सिलसिलामा हुनुहुन्छ, घर आउन नपाउँदाका ती पीडाहरूलाई, यथार्थ ती भावहरूलाई समेटेर चाहिँ गीत तयार पार्नु भएको छ। यो छोटो समयमा मैले हेर्दाखेरि पनि धेरैको मुखारबिन्दुबाट नै सुनेको छु, छोटो समयमा धेरैले माया गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ। कस्तो छ प्रतिक्रिया?
प्रतिक्रिया भन्नुपर्दा नेपालबाट पनि एकदमै राम्रो प्रतिक्रियाहरू पाइरहेको छु र विदेशबाट पनि अझ फेसबुक, अहिलेको जमानामा फेसबुक अनि युट्युबको माध्यमबाट चाहिँ एकदमै मैले प्रतिक्रियाहरू पाइरहेको छु। हजुरले हाम्रो कथा व्यथालाई वास्तविक दिनुभयो, यस्तो वास्तविक गीत लेखेर यसरी गीती कोसेलीमा ल्याइदिनु भयो भन्नुहुन्छ र कति साथीहरू त रुँदै पनि फोन गर्नुभएको छ मलाई, यस्तो गीत ल्याउनु भयो, यस्तो परदेशीको पीडा ल्याउनु भयो, हाम्रो वास्तविक कथालाई ल्याइदिनु भयो भनेर भन्नुहुन्छ। खुसी लाग्छ लोकगीत र लोकसङ्गीतमा लागेर अझ यो गीतले मलाई धेरै माथि उठाउन सफल भएँ, खुसी लाग्छ।
असीम कुमार कटुवाल गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, अझ भन्नुपर्दा गीत सङ्गीतको यो माहौलबाट केही समय अलिकति टाढा रहनुभयो, यो आफ्नो जन्मथलोलाई छाडेर अलिकति कर्मथलो बनाउनलाई रोजगारीको सिलसिलामा केही समय विदेशतिर पनि रुमल्लिनु भयो।
हजुर, यस्तो परिस्थिति बाध्यता भन्दा पनि रहरले परदेशी भूमि कस्तो हुँदो रहेछ भनेर हेर्न म परदेश लागेँ र परदेश लाग्ने क्रममा पनि म लोकगीत र लोकसङ्गीतबाट चाहिँ टाढा भइनँ। लोकगीत आफ्नो ठाउँमा थियो र म लोकगीतमै रमाइरहेँ, तर छोटो समय, थोरै समय चाहिँ म नेपालबाट बाहिर रहेँ।
असीम कुमार कटुवालको पहिलो गीत कुन थियो? साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको पहिलो गीत?
म 2066 सालदेखि लोकगीत र लोकसङ्गीतमा हाम फालेँ र त्यतिखेर हाम फाल्दा मैले आउलान पाहुना दसैँमा घरभरि, यो दसैँमा म घर आउँदिनँ नरौ प्यारी सम्झेर धरधरी भनेर 2066 सालमा यो गीत निकालेर म लोकगीत र लोकसङ्गीतमा असीम कुमार कटुवाल जन्मियो है भनेर उपस्थित भएको हुँ।
असीम कुमार कटुवाल भन्ने पनि अर्को एकजना कलाकार जन्मिनु भएको रहेछ, त्यसमाथि दोलखाली कलाकार भनेर त्यो गीतबाट चाहिँ अत्याधिक अत्याधिक रूपमा चाहिँ त्यो गीतले चर्चाको शिखर चुम्न सफल रह्यो।
हजुर, त्यतिखेर क्यासेटको बिक्री हुने माध्यम थियो र त्यतिखेर एकदमै धेरैभन्दा धेरै क्यासेट बिक्री भएर असीम कुमार कटुवाल भनेर त्यो गीतले चिनाउन एकदमै सफल भयो त्यो गीत।
असीम कुमार कटुवाल त्यसपछि साङ्गीतिक क्षेत्रमा अब चाहिँ यो गीतले चर्चा बटुलिसकेपछि अब म अहिले यो गीतबाट चाहिँ पछाडि हट्नु भएन, निरन्तर रूपमा चाहिँ लाग्नु पर्यो भनेर चाहिँ जे होस् गीतहरू एकपछि अर्को गर्दै अगाडि बढाउँदै जानुभयो गीतलाई चाहिँ, साङ्गीतिक क्षेत्रलाई।
हजुर, एकदमै मैले आउलान पाहुना दसैँमा घरभरि निकालेँ, त्यस पछाडि बेसी खेतमा जाउ निकालेँ, जुन बेसी खेतमा जाउमा दुईवटा गीत र आउलान पाहुना दसैँमा घरभरिमा दुईवटा गीत छ। अनि त्यस पछाडि आँसुमा डुबेर निकालेँ, अनि त्यस पछाडि अहिले रातो टिका नसुकाउ जमरा।
रातो टिका नसुकाउ जमरा।
हजुर,
कसरी तपाईँलाई यो सोच आयो, यस्तो किसिमको गीत चाहिँ होइन बनाउनुपर्छ भन्ने कसरी सोच आयो? तपाईँ विदेशमा भइरहँदाखेरिका ती पीडाहरूलाई तपाईँकै जीवनमा भएका कुराहरूलाई समेटेर तयार पार्नुभयो, सोच बनाउनु भयो अथवा के हो?
यो गीत मैले वास्तवमा म पराईको भूमिमा प्रवासमा रहँदै लेखेको हुँ र प्रवासमा आफूले जस्तो दुःख भोगिन्छ, जस्तो कष्ट भोगिन्छ, यसमा वास्तविक मैले देखाउन खोजेको के छ भन्दा एउटा श्रीमती घरमा हुन्छ, श्रीमान परदेशमा हुन्छ, अनि बुढाबुढी बाबुआमा घरमा हुनुहुन्छ, अनि छोरो चाहिँ परदेश मुगलानमा लागिरहेको हुन्छ र कस्तो पीडा हुन्छ चाडबाड आउँदा परदेशीलाई कस्तो पीडा हुन्छ, परदेशीको मन कति रुन्छ भनेर मैले वास्तविक आफ्नो भोगाइ नै गीती सङ्ग्रहमा उतारेको छु।
त्यहाँमाथि हामीले चाडपर्व अझ विशेष गरी भन्नुपर्दा यो दसैँ तिहार हामीले नेपालमा मात्र मनाउने गर्छौँ होइन?
हजुर, एकदमै एकदमै चाडपर्व दसैँ तिहार भनेको नेपालमा मात्रै मनाइन्छ र यो नेपालमा मात्रै मनाउने हिन्दूहरूको महान पर्व र नेपालीहरूको यो महान पर्व विजयदशमीको अवसरमा विदेशी बस्ने नेपालीहरूको मन कति रुन्छ र कति दुख्छ भन्ने कुरा मैले यो गीती सङ्ग्रहमा उतारेको छु।
यो गीती कथा पक्कै पनि यो गीत हेरिसकेपछि, गीतको म्युजिक भिडियो हेरिसकेपछि पनि थाहा पाउनुहुनेछ। धेरैले प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। धेरै त भएको छैन, झन्डै झन्डै हप्ता 10 दिनको हाराहारी हुन लाग्यो।
हजुर, हप्ता दिन 10 दिनको हाराहारीमा छौँ हामी र युट्युबको माध्यममा चाहिँ अहिले सबैभन्दा धेरै गइरहेको छ र दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। विदेशबाट पनि उत्तिकै हेरेर माया गरिदिनु भएको छ र नेपालबाट पनि हेरेर उत्तिकै माया गरिदिनु भएको छ। खुसी लाग्छ। अब अहिलेको माध्यम एउटा युट्युब हो, युट्युबमा धेरै भ्युवर्सहरू गइरहेको छ, एकदम खुसी छु म।
अब मैले अर्को कुरा सोध्न चाहेँ, असीम कुमार कटुवाल नेपालमा हुँदाखेरि हुन त कतिपय धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, जो विदेशी भूमिमा जानुभएको छैन, विदेशी भूमिमा पाइला टेक्नु भएको छैन, आफ्नो नेपालमा, आफ्नो जन्मथलोमा, आफ्नो जन्मभूमिमा, आफ्नो माटोमा बसिरहँदाखेरि ओहो विदेशमा जान पाए कस्तो न हुन्थ्यो, फलानु साथीले महिनाको यति पठाउने रहेछ, यति कमाउने रहेछ, ओहो म पनि जान पाए हुन्थ्यो भनिरहँदा असीम कुमार कटुवाल आफै विदेशी भूमिमा पुगिरहँदाखेरि कस्तो किसिमको अनुभूति प्राप्त हुँदो रहेछ त्यतिखेर, जो असीम कुमार कटुवाल आफैले भोगेका कुराहरू पनि छन्?
अब यस्तो नेपालीहरूको एउटा आशा ठुलो हुन्छ, विदेशमा गएपछि पैसा टिप्ने बोटै हुन्छ भन्ने आशा हुन्छ र जब हामी विदेश लाग्छौँ, विदेश लागेपछि थाहा हुन्छ त्यहाँ पीडा कति हुन्छ, दुःख कति हुन्छ। अनि जब हाम्रो नेपालीपन नझल्किँदाखेरि मन कति दुख्छ त्यहाँ गएर थाहा हुन्छ। र कमाई भन्नुपर्दा पनि वास्तवमा नेपाली मनहरूले जब नेपाल छोड्दा धेरै दुःख भोग्नुपर्छ प्रवासमा। र म यतिखेर टिभी जसले हेरेर बस्नुभएको छ, टिभी टुडेको भन्ज्याङ चौतारी कार्यक्रम हेरेर बस्नुभएको छ भने म हजुरहरूलाई भन्छु, नेपाल नछोड्नु होला। नेपाल जति प्यारो छ र हामीले नेपाल छोडेपछि त्यति माया र ममता चाहिँ प्रवासमा पाउँदैनौँ।
त्यसपछि हामी यहाँनिर विभिन्न साथीभाइहरूसँग भेटघाट हुन्छ, विभिन्न साथीभाइहरूसँग गफगाफ गर्छौँ, कहीँ कतै जान्छौँ, तर विदेशी भूमिमा गएपछि काम नगरिकन खान पाइन्न, निकै गाह्रो छ, निकै कष्टकर छ, निकै दुःख छ। एउटा नेपालीले अर्को नेपालीलाई होइन काटमार गर्ने विभिन्न किसिमका कुराहरू आउने गर्छन् त्यहाँ।
हजुर, अब जब हामी जति यहाँ नेपाली नेपालीको माया पाइन्छौँ, नेपालीको माया चाहिँ अझ त्योभन्दा बढी प्रवासमा गएर पाइन्छ। एकजना नेपाली भेट भयो भने कति खुसी हुन्छ, आफ्नै घरको दाजुभाइ, एउटै कोखबाट जन्मेको दाजुभाइ दिदीबहिनी भेट भए जस्तो हुन्छ। तर हामीलाई प्रवासमा बस्ने जुन त्यहाँका नागरिकहरूले चाहिँ धेरै पेल्छन् र धेरै हेप्छन् हामीलाई। उनीहरूको उसमा भरोसामा बसेर काम गर्नुपर्ने हुन्छ, उनीहरूको अन्डरभित्र रहेर काम गर्नुपर्ने हुन्छ। आफूले भनेका कुराहरू हुँदैनन्, उनीहरूले भनेको कुराहरू मान्नुपर्ने हुन्छ। अब बेलामा भनेको बेलामा खाना पाइँदैन, पानी तिर्खा लाग्छ, पानी प्यास लाग्छ, पानी खान पाइँदैन, धेरै दुःख हुन्छ प्रवासमा।
भोक प्यास तिर्खा केही भन्न पाइँदैन होइन।
हजुर, एकदमै।
हामी कामदारको रूपमा चाहिँ प्रवेश गरिसकेपछि, काम गर्न थालिसकेपछि त्यो काम नसकाउन्जेलसम्म, हामीले ती भनेका कुराहरू नपुगुन्जेलसम्म केही गर्न पाइन्न, निकै गाह्रो छ। आँखाबाट आँसु झार्दै घर परिवारको सम्झना होइन छँदैछ एकतिर, अनि त्यो सँगसँगै गीत सङ्गीत अलिकति फुर्सद भइसकेपछि आफ्नो घर परिवारलाई बिर्सनको लागि पनि, घर परिवारलाई अझ सम्झिनको लागि पनि त्यो गीत सङ्गीतमा डुबुल्की मार्ने गर्छौँ।
हजुर, एकदमै। अब जति नेपालमा बसेर हेरिन्छ, अझ त्योभन्दा बढी त विदेशमा बसेर हेरिन्छ। लोकगीत र लोकसङ्गीतभित्र डुबेर रमाएर हेरिन्छ, किनकि लोकगीत र लोकसङ्गीतभित्र आफ्नो नेपालीपन झल्केको हुन्छ, आफ्नो माटो झल्केको हुन्छ। त्यही भएर पनि लोकगीत र लोकसङ्गीतमा अझ विदेशी भूमिमा रहँदा आफ्नो दुःख सुख साट्ने एउटा साथी नै लोकगीत हुन्छ, त्यही साथी नै सङ्गी नै त्यही लोकगीत हुन्छ। र हर पल हर क्षण समय अलिकति फुर्सद मिले कि लोकगीत र लोकसङ्गीततिरै हामी फालिन्छ।
असीम कुमार कटुवाल टिभी टुडेको यो पर्दामा कार्यक्रम भन्ज्याङ चौतारीमा आइरहँदाखेरि, यो स्टुडियोमा प्रत्यक्ष रूपमा आइरहँदाखेरि एउटा गीत सुनाउन मन लाग्यो, सुन्न मन लागिरहेको होला कतिलाई होइन, यतिखेर कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ?
हजुर। हुन्छ, म मेरो सिर्जना बेसी खेतमा जाऊ भन्ने गुनगुनाउँछु नि। हुन्छ। बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ, जति लाउँछौ बाटोमा काँडा उति माया पाउने छौ मबाट। बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ, जति लाउँछौ बाटोमा काँडा उति माया पाउने छौ मबाट। बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ, बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ।
यो कति सालमा आएको गीत हो यो चाहिँ?
यो 2067 सालमा बजारमा आयो, 66 सालमा औलान पाउन दसैँमा घरभरि आयो। त्योभन्दा पछाडि आएर चाहिँ यो बेसी खेतमा जाऊ आयो। यसभित्र दुईटा गीतहरू हामीले समावेश गरेर निकालेका हौँ।
असीम कुमार कटुवाल गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा हुन त धेरै कलाकारहरू छन्, धेरै म्युजिक कम्पनीहरू छन्। अहिले त कलाकारहरूको आफ्नै म्युजिक कम्पनी छ, युट्युब च्यानल छ होइन, नचिन्ने नभेट्ने नदेख्ने त अहिले यो पछिल्लो समयमा कमै छन्। असीम कुमार कटुवालले गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि कतिको दुःखहरू खेप्नु पर्यो?
अब यस्तो हो, मैले 2066 सालदेखि एउटा म विद्यार्थी थिएँ, लोकगीत र लोकसङ्गीतभित्र सङ्गीत प्रेमी भएर एउटा विद्यार्थी थिएँ र त्यतिखेर मैले आदरणीय दाइ राम थापा शिशिर दाईको साथ लिएर अगाडि बढेँ र त्यतिखेर दुःख कष्ट त भएन, दाइसँगै हिँड्यो, दाइसँगै स्टुडियोसम्म धाइयो र सबैजनालाई चिन्ने मौका पाएँ मैले। त्यस्तो दुःख कष्ट त मैले भोगिनँ। त्यस पछाडि 67 सालमा आँसुमा डुबेर निकालेँ मैले मेरो शब्द र भोजराज दाईको लयमा। र खासै मैले लोकगीत र लोकसङ्गीतमा लाग्दा धेरै सञ्चारकर्मी दाईहरूको, धेरै पत्रकार दाई दिदीहरूको साथ र सहयोग पाएँ। दुःख कष्ट त मैले काहीँ भोगिनँ। अहिलेसम्म आउँदा धेरै दर्शक र श्रोताको माया पाएको छु, दुःख कष्ट भन्दा पनि।
असीम कुमार कटुवाल गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत मान्दाखेरि यतिखेर जसले मलाई यो धरतीमा जन्म दिनुभयो मेरो बुबा र मेरो आमालाई लिन्छु, किन भन्दा उहाँहरूले नै मलाई यो धरतीमा जन्म नदिएको भए आज असीम कुमार कटुवाल एउटा हुने थिएन होला। र सबभन्दा यतिखेर सम्झिनु पर्दा र मेरो प्रेरणाको स्रोत भनेको मेरो बुबा र आमा नै हुनुहुन्छ।
दोलखा जिल्लाको कुन ठाउँमा जन्म भयो यहाँको?
मेरो दोलखा जिल्लाको घ्याङसुका ठोकर गाविस डाँडा गाउँको ऐसेल चौर वार्ड नम्बर 4 मा भएको।
अनि घरतिर गएको बेलामा ऐसेलु खान कतिको जाने गर्नुहुन्छ?
हजुर, एकदमै गाउँघरको डाँडापाखामा ऐसेलुहरू टन्नै हुन्छ समयअनुसार होइन, अनि चोथ्रोहरू हुन्छ, खाना गइन्छ, रमाइलो हुन्छ।
काफलहरू खान होइन?
हजुर, एकदमै एकदमै।
ठिक छ, एकैछिनपछि हामी फर्केर आउँछौँ। आजको श्रृङ्खलामा निकै प्रतिभाशाली त्यस्तो कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ असीम कुमार कटुवाल। एकपछि अर्को गर्दै उहाँले गीत सिर्जना गरिरहनु भएको छ, गीतहरू गाइ नै रहनु भएको छ। उहाँहरूको एउटा टिम नै छ, एउटा जम्मो टोली नै छ। त्यो टोलीले विभिन्न किसिमका कुराहरू, कामहरू होइन गर्दै कसरी चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्ने होइन, कसरी चाहिँ हाम्रो मौलिकता, हाम्रो कला संस्कृतिलाई बचाइराख्ने भन्ने त्यो हेतुका साथ चाहिँ सरसल्लाह गर्दै यस्तो किसिमको गीत चाहिँ बनाउनुपर्छ है, बजारमा यस्ता किसिमका गीत आएका छन्, त्यो सँगसँगै हामी लाग्नु भएन, हामीले हाम्रो मौलिकतालाई भुल्नु भएन भन्ने त्यो हेतुका साथ उहाँहरू लागिरहनु भएको छ। अनि विभिन्न साथीहरूको, विभिन्न इष्टमित्रहरूको होइन, विभिन्न अग्रज व्यक्तिहरूको सरसल्लाहहरू पनि लिइरहनु भएको छ। आजको श्रृङ्खलामा असीम कुमार कटुवाल मेरो साथमा हुनुहुन्छ। हामी एकैछिनपछि फर्केर आउँछौँ। यो कार्यक्रममा अगाडि बढाउनको लागि साथ, सहयोग र हौसला प्रदान गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्। हाम्रो यो कार्यक्रमलाई मुख्य प्रायोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छ सङ्कलन सङ्गीत म्युजिक प्रालीले। यहाँहरूले 9841019713, 9841019713मा पनि फोन गरेर तपाईँ गीत सङ्गीत बजार व्यवस्थापन गर्न चाहनुहुन्छ भने सङ्कलन सङ्गीत म्युजिक प्रालीलाई सम्झन सक्नुहुन्छ। सङ्कलन सङ्गीत म्युजिक प्रालीको यो मुख्य प्रायोजनमा अगाडि बढेको यो कार्यक्रम भन्ज्याङ चौतारी। यसै गरी हामीलाई साथ, सहयोग र हौसला प्रदान गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्। हाम्रो यो कार्यक्रमलाई साथ, सहयोग र हौसला प्रदान गरेको छ सङ्कलन सङ्गीत म्युजिक प्रालीले प्रायोजन गरेको छ। तपाईँले 9841019713मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हिजो अस्ति मात्रै दुईवटा गीतको छायाङ्कन भइसकेको छ। हामी केही दिनभित्र त्यो दसैँको गीतको म्युजिक भिडियो पनि यहाँहरूको बिचमा देखाउँछौँ, रम्छौँ, रमाउँछौँ। पक्कै पनि गीत कस्तो बनेको रहेछ, त्यो गीतको म्युजिक भिडियो कस्तो बनेको रहेछ भन्ने कुरा यहाँहरूलाई पनि एकदम कौतूहलता भइरहेको होला। सङ्कलन सङ्गीत म्युजिक प्रालीले चाहिँ कस्ता कस्ता गीतहरू चाहिँ सङ्कलन गरिरहेको छ भन्ज्याङ चौतारीलाई चाहिँ प्रायोजन गरिरहँदाखेरि भन्ने कुराहरू पनि लाग्न सक्छ। 9841019713मा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। यसै गरी अन्य विभिन्न सङ्घ संस्थाले पनि साथ दिएको छ। आजको श्रृङ्खलामा यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूकै सद्भावको कारण हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी अगाडि बढिरहेको छ। असीम कुमार कटुवाल हाम्रो साथमा हुनुहुन्छ, दोलखाली कलाकार, पक्कै पनि दोलखाली गायक आज हाम्रो साथमा यो दसैँको गीत आएको छ। यसैको सेरोफेरोमा, यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। असीमजीलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
अब हामी कुराकानी गरौँ यहाँको जुन एउटा टिम छ, यो रातो टिका नसुकाउ जमारा, यो गीत तयार पारिरहँदाखेरि यहाँहरूको एउटा टिम छ होइन, यो गीत तयार पार्नको लागि चाहिँ यहाँहरूको टिममा हुनुभएका को को हुनुहुन्छ नि?
हजुर हजुर हजुर। अब यस्तो गीत मैले यो उहीँ प्रवासमा रहँदै लेखेँ होइन, रातो टिका नसुकाउ जमारा। अनि त्यस पछाडि मैले देवेन्द्र लामिछाने आफैमा स्वयं गायक हुनुहुन्छ, शब्द राम्रो लेख्नुहुन्छ, लय मिठो बनाउनुहुन्छ। देवेन्द्र लामिछाने जो मेरो हृदयका एकदम आत्मीय मित्र पनि हुनुहुन्छ, जसले मेरो लोकगीत र लोकसङ्गीतमा म अगाडि बढ्नको लागि धेरै साथ र सहयोग गर्नुभएको छ, पाइला पाइलामा साथ र सहयोग गर्नुहुन्छ र उहाँ आफै एकदमै कुशल गायक पनि हुनुहुन्छ। उहाँसँग मैले सल्लाह गरेँ, देवेन्द्र चाहिँ यस्तो शब्द लेखेको छु मैले, के होला भन्दाखेरि हुन्छ त्यसो भए तपाईँ म लय बनाउँछु, तपाईँले शब्द लेख्नुभएछ म लय बनाउँछु भने। अनि त्यस पछाडि अञ्जली खड्का बहिनीसँग मेरो धेरै पहिलादेखि कुरा हुन्थ्यो। अनि बहिनीको स्वर चाहिँ पछाडिको लागि एकदमै मैले उच्च स्वर देखेँ, एकदमै राम्रो स्वर देखेँ। अनि बहिनीलाई यो मेरो गीत गाउँछौ त भनेपछि हुन्छ दाइ, म गाउन त नसके पनि म हजुरले अवसर दिनुहुन्छ भने गाउँछु भनिन् बहिनीले। अनि त्यस पछाडि मैले अञ्जली खड्का बहिनीलाई लगाएँ र बहिनीले एकैचोटिमा गाउन पनि सफल भइदिए। एकदमै खुसी छु म र यो गीतको लागि एकदमै मेहनत गर्नुभएको छ देवेन्द्र लामिछानेले, जो लयमा एकदमै मिठो लय बनाउनु भएको छ। खुसी छु र देवेन्द्र लामिछानेप्रति यसो अहिले यहाँ टिभी टुडेबाट म आभार प्रकट गर्न चाहन्छु।
देवेन्द्र लामिछाने आफै पनि एउटा स्वयं गीत गाउनुहुन्छ, गायक हुनुहुन्छ। यो गीतमा लय सिर्जना गरिरहँदा तपाईँसँग सुटुक्क भन्नु भएन, असीमजी यो गीत त म गाउँ कि क्या हो पनि भन्नु भएन?
होइन, त्यस्तो होइन। अब हामीले जसले गाए पनि हामी एउटै हो होइन, सहकार्यमा हामी अगाडि बढिरहेका छौँ, एउटै हो। र उहाँले अब मैले गाउने भनेपछि अब म लय बनाउँछु भन्नु, उहाँले मिठो लय बनाउनु भयो। र यो गीतमा निर्माण गरिरहँदा उद्धव घिमिरे दाइले पनि धेरै साथ दिनुभएको छ मलाई, अनि अमृत खाती दाइले पनि धेरै साथ दिनुभएको छ र खुसी लाग्छ सबै अग्रज दाईहरूको साथ र सहयोग लिएर अगाडि बढिरहँदा आज म एकदमै खुसी छु। र स्वयं रमेश बस्नेत दाइले पनि यो गीतको लागि धेरै साथ र सहयोग गर्नुभएको छ, एकदमै खुसी छु म सबैप्रति।
भनेपछि देवेन्द्र लामिछानेले कहिलेकाहीँ असीमजीलाई चाहिँ मैले गाउनु पर्ने रहेछ भनेर हाँसो ठट्टामा कुराकानी आउँछ कि आउँदैन?
त्यस्तो कुराकानी त आउँदैन। अब हामीसँग हाँसो ठट्टा त धेरै हुन्छ होइन। देवेन्द्र लामिछाने, म र जनक लामा भनेपछि हामी एकदमै मिल्ने मान्छे, ख्याल ठट्टा हाँसो ठट्टा त धेरै हुन्छ, तर त्यस्तो मै गाउँछु यताउति चाहिँ हुँदैन। र अब दर्शकहरूलाई म के भन्छु भन्दा देवेन्द्र लामिछानेको लयमा अझ मेरो अरू गीतहरू पनि आउँदैछन्। अहिले कोही गीतहरू एरेन्ज हुँदैछन्, कोही गीतहरू स्टुडियोमा गएर बसेको छन्, कोही गीतहरू अब मेरो पर्सिको दिन भोकल पनि छ एउटा गीतको, र धेरै गीतहरू देवेन्द्र लामिछानेको लयमा र मेरो शब्दमा आउँदैछन्। अरू गीतहरूलाई पनि जब विगतको मेरा गीत जस्तै माया गरिदिनु होला र असीम कुमार कटुवाललाई अझ अगाडि बढाउने मौका दिनुहोला भन्न चाहन्छु।
अञ्जली खड्काले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ, के भन्नुहुन्छ?
अब अहिले यो गीत एक्कासी नयाँ मान्छेले गाएको गीत यति चर्चामा पुग्दाखेरि उहाँले पनि भन्नुहुन्छ दाइ यस्तो गीत गाएर मलाई मौका दिनुभयो, अगाडि बढ्ने मौका दिनुभयो भनेर खुसी व्यक्त गर्नुभएको छ लाग्छ, खुसी नै हुनुहुन्छ।
यहाँ त कुमार मान्छे है, असीम कुमार कटुवाल, बिचमा कुमार राख्नु भएको छ है।
हजुर हजुर, हजुर, हजुर,
पक्कै पनि। अनि आफ्नो घर परिवारको साथीभाइहरूको कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
एकदमै मेरो घर परिवारबाट पनि एकदमै खुसी हुनुहुन्छ, बुवा एकदमै खुसी हुनुहुन्छ र बुवाले सोच्नुभएको थिएन होला छोरो गायक बन्नेला यसरी हिँड्ला भनेर होइन। जसले मलाई जन्म दिनुभयो मेरो बुवा गङ्गाबहादुर कटुवाल र आमा मैयामाया कटुवालको कोखबाट म जन्म लिएँ र यतिखेर खुसी हुनुहुन्छ बुवा पनि। र यसरी म टिभीमा बोलिरहँदा सायद हेरिरहनु भएको होला, मेरो घरमा खुसी हुनुहुन्छ।
अब अन्य गीतहरू पनि तयारी हुँदैछन् भनेपछि ती गीतहरू चाहिँ यहाँले गाउँदै हुनुहुन्छ अथवा देवेन्द्रले गाउँदै हुनुहुन्छ, के छ?
देवेन्द्रको स्वयं आफ्नो गीत पनि रेकर्ड भइरहेको छ, एउटा धादिङ र नुवाकोटको बिचको गीत होइन, त्यो गीतहरू सबै हाम्रो भोकल भइसकेको छ र त्यो गीत आउने तयारीमा छ, अब छिट्टै आउँछ। र अरू गीतहरू देवेन्द्र लामिछानेले लय भरेका गीतहरू र मेरो शब्दमा रहेका गीतहरू म आफै गाउँछु। हजुर।
अब कुराकानी गरिरहँदाखेरि, कुराकानीहरू जोडिरहँदाखेरि एउटा गीत सिर्जना गरिसकेपछि त्यो गीतमा लय तयार पार्न गाउनको लागि गायक गायिकाको आवश्यकता पर्छ, स्टुडियोको आवश्यकता पर्छ, गीतमा सुरुमा त एउटा सङ्गीत संयोजन गर्नको लागि म्युजिक एरेन्जरको आवश्यकता पर्छ। यी सबै कुराहरूलाई तालमेल मिलाउँदै अगाडि बढिरहँदाखेरि गीत सङ्गीतहरूलाई एउटा तयार पारेर अन्तिम चरणमा पुर्याउनको लागि एउटा बजार व्यवस्थापन गर्नको लागि कम्पनीको पनि आवश्यकता पर्छ।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ फलानु कम्पनीबाट बजारमा छ भन्नको लागि एउटा कुनै न कुनै कम्पनी त चाहियो।
हजुर, अहिले हामीले आफैले स्वयं छारी म्युजिक प्रणाली चलाइरहेका छौँ होइन। छारी म्युजिकबाट म दर्शकहरूलाई कोही भौतारिरहनु भएको छ भने नै आग्रह गर्छु, हामीले गीत सङ्गीतहरू छारी म्युजिकबाट उत्पादन गरेर बजारमा पठाइरहेका छौँ र कुनै नयाँ मान्छे या पुरानो मान्छे म्युजिक कम्पनी भौतारिनु भएको छ भने हामी स्वागत गर्छौँ छारी म्युजिकमा। र हामी आफैले छारी म्युजिक चलाएर म्युजिक कम्पनी छारी म्युजिकबाटै गीतहरू पठाउँदैछौँ र अब आउने गीतहरू मेरो सबै छारी म्युजिकबाट नै आउँछन्।
भनेपछि गीत सङ्गीत कोही अब गीत सङ्गीत बजार व्यवस्थापन गर्नको लागि चाहिँ एकदम कम्पनीको खोजीमा हुनुहुन्छ, कुन कम्पनीबाट फाल्ने होला, फलाना कम्पनीबाट पहिला फालेको यस्तो भयो उस्तो भयो, फलाना कम्पनीको नाम सुनेको थिएँ त्यो कम्पनीले के गर्ला भनेर ती दोधारमा नपरिकन यहाँहरूले चाहिँ कोही कसैले गीत बजार व्यवस्थापन गर्न चाहनुहुन्छ भने छारी म्युजिकलाई सम्झन सक्नुहुन्छ अथवा भन्नुपर्दा असीम कुमार कटुवाललाई सम्झन सक्नुहुन्छ।
हजुर हजुर, एकदमै म्युजिक भिडियो बनाउनको लागि कोही भौतारिनुहुन्छ भने पनि हामीले म्युजिक भिडियो पनि बनाउने तयारी गरिरहेका छौँ र म्युजिक भिडियो प्लस कम्पनी बजार व्यवस्थापनको लागि हामीले छारी म्युजिकबाट बजार व्यवस्थापन गर्छौँ। र कोही त्यसरी भौतारिनु भएको छ गीत सङ्गीतमा मैले गीत रेकर्ड गरेको छु, बजार व्यवस्थापन राम्रो भएन भन्ने कोही हुनुहुन्छ भने छारी म्युजिक प्रणालीमा आउनुहोस्, हामीले सकेसम्म तपाईँको गीतलाई न्याय दिनेछौँ।
अब यो कुराकानी हामीले गरिसकेपछि गीत सङ्गीतहरू गाइरहनु भएको छ। अहिले त विभिन्न यहाँलाई कस्तो लाग्छ किन विभिन्न भेगे हिसाबले विभिन्न कुराहरू आउँछन्, पश्चिमीले काठे लगायत विभिन्न कुराहरू गरिरहनुहुन्छ, फलानु साथी यहाँ ठाउँको भएर चाहिँ अर्को ठाउँको गीत गाउनु भन्ने कुराहरू नै आउँछन्।
हजुर, त्यस्तो भेगीय रूपमा विवाद चाहिँ आउँछन्, पहिला पनि नआएका होइनन्, आएका हुन् होइन। ए रामेछापको मान्छेले
यहाँलाई पनि भन्नुहुन्छ होला तपाईँको घर चाहिँ उहाँ गीत चाहिँ गाउने अन्तको अनि हामीसँग सरसल्लाह लिने भन्ने कुराहरू नि कहिलेकाहीँ गर्नुहुन्छ होला।
हजुर गर्नुहुन्छ त्यो होइन। अब अहिले म काठ क्षेत्रको जन्मेको मान्छे र अहिलेसम्म काठको गीतहरू गरिरहेको छु र हाम्रो पश्चिमी भेगमा गुन्जिने गीतहरू पनि मेरो अब आउने गीतहरू पश्चिमी भेगका गीतहरू पनि छन् धेरै होइन। र म एउटा गायक, स्वयं गायक र एउटा श्रोता भएको नाताले के भन्छु भन्दा लोकगीत र लोकसङ्गीत कुनै भेगीय रूप हुँदैन होला। पश्चिममा छुट्टै खालको गीत सुनिएला, अनि सुदूरपश्चिममा डेउडा सुनिन्छ, अनि काठमा काठे गीत भन्छन्, ठाडी भएका गीतहरू भन्छन् होइन। त्यो आफ्नो आफ्नो ठाउँमा छ। गुरुङ जातिमा एउटा गुरुङको छुट्टै संस्कृति छ, गुरुङ जातिले छुट्टै संस्कृतिमा रमाउँछन्, मगरको छुट्टै छ, त्यस्तो हुन्छ। आफ्नो भेगीय रूपमा आफ्ना गीत सङ्गीतहरू हुन्छन्। तर म चाहिँ सिङ्गो रूपलाई सबै गीतलाई समान तरिकाले हेर्छु र सबै गीतलाई समान तरिकाले माया गर्छु। के डेउडा, राइजोमा, सालाइज्यू, सबै गीतहरू, खाकपारे, सबै गीतहरूलाई म उत्तिकै माया गर्छु र सबै गीतहरू एउटै हुन्, जसले नेपालको मौलिकता र मौलिक बोकेको हुनुपर्छ, त्यो गीतलाई म अत्याधिक माया गर्छु। नेपालीपन हुनुपर्छ गीतमा।
अब यो कुराकानी गरिरहँदाखेरि अब हामी कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। अब अन्तिममा यो बेला दसैँको गीत आइरहेको छ, चर्चा बटुलिरहेको छ, चर्चा बटुलिरहँदा थप चर्चा हुँदै जानेछ, भइरहेको छ। यो बेला असीम कुमार कटुवाल स्टुडियोमा आइरहँदाखेरि यहाँकै मुखारबिन्दुबाट यो गीत एक टुक्का जाओस् न त।
हस्। दसैँ तिहार आइपुग्यो गाउँघर, परदेशीको कुनै भर नपर, रातो टिका नसुकाउ जमरा। यो साल पनि फर्किन परदेशी, चाडबाडको दिन आँसु चाहिँ नझर। दसैँ तिहार आइपुग्यो गाउँघर, परदेशीको कुनै भर नपर, रातो टिका नसुकाउ जमरा। यो साल पनि फर्किन परदेशी, चाडबाडको दिन आँसु चाहिँ नझर। चाडबाडको दिन आँसु चाहिँ नझर।
अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यो बेला कसलाई सम्झना गर्नुहुन्छ छोटोमा?
यतिखेर छोटोमा सम्झिनु पर्दा रमेश दाइ हजुरलाई विशेष धन्यवाद, यहाँसम्म ल्याएर मेरा मनका कुराहरू राख्ने मौका दिनुभयो दर्शक सामु र सम्पूर्ण दर्शकहरूलाई म एकचोटि भन्छु, हजुरले युट्युबको माध्यममा गएर मेरो गीतलाई छारी म्युजिक प्रालीबाट हामीले बजार व्यवस्थापन गरेका छौँ र म स्वयं असीम कुमार कटुवाल सर्च गर्नु भने भेट्नुहुन्छ, छारी म्युजिक सर्च गर्नु भने भेट्नुहुन्छ। युट्युबमा गएर हेरेर माया गरिदिनु होला अनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई सल्लाह सुझाव र प्रतिक्रियाको लागि म नम्बर छोडिदिन्छु, 9841517939, 9841517939 अनि 9823170179 मा सिधै सम्पर्क गर्नुहोला र त्यसमा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
अथवा तपाईँले भन्ज्याङ चौतारीको युट्युब च्यानलबाट पनि देख्न सक्नु
हजुर, भन्ज्याङ चौतारीको युट्युब च्यानलबाट पनि देख्नुहुन्छ। अनि रमेश दाइ हजुरलाई धेरै धेरै धन्यवाद। अनि यतिखेर सबैले हेरेर हामीलाई साथ दिनुभयो नि, सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु र मलाई आज यस धरतीमा यहाँसम्म ल्याउनु हुने मेरो बाबा आमाप्रति एकदमै आभार प्रकट गर्दछु। हजुरले गर्दा यहाँसम्म आएँ भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
हुन्छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। असीम कुमार कटुवालसँग बिदाबारी भइसकेका छौँ। दोलखाली गायक उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको हेर्न र देख्न सुन्न पाइयोस्। कार्यक्रम जस्तो लाग्छ त्यस्तै आउले सल्लाह सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। असीम कुमार कटुवाललाई धेरै धेरै शुभकामना। यो गीतका सम्पूर्ण युनिटलाई नै हामी शुभकामना व्यक्त गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।